यसपालि राज्यले जुन बजेट निकालेको छ, जनतामुखी बजेट निकालेको छ र युवा उद्यमीलाई बढी प्रेरित गर्ने बजेट निकालेको छ। लगभग मैले 3 घन्टाको बजेट पुरै सुनेको छु।
महिला उद्यमी, घरेलु उद्यमीहरूलाई, लघु तथा घरेलु उद्यमीहरूलाई विशेष प्रवर्धन र प्राथमिकता दिएको छ हैन।
खास गरी उद्योग र कृषिलाई पनि एकदमै राम्रो तरिकाबाट अगाडि बढाउने।
दर्ता र नवीकरण भन्ने छ, यसमा जुन महिलाको लागि छुट भन्ने कुरा छ, यो एकदम बेस्ट लागेको कुरा।
ओबीको जनमत।
ओबीको आजको जनमतमा सरकारले आगामी आर्थिक वर्ष २०८२ सालको लागि ल्याएको बजेट यहाँको लागि के कस्तो रह्यो त भन्ने विषयमा साना उद्योगी तथा व्यवसायीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाफ जस्ताको त्यस्तै।
यो नेपाल सरकारले आर्थिक वर्ष ८२/८३ को लागि बजेट हिजो प्रस्तुत भएको छ। त्यो बजेटले चाहिँ निकै नै उदारमुखी खालको र यो अलिकति लघु घरेलु र साना उद्यमीको लगभग हितमै त्यो बजेट आएको हामीले महसुस गरेका छौँ। त्यसमा चाहिँ विशेष गरी हामीले पहिलेदेखि भन्दै आएको र सरकारलाई पनि हामीले विभिन्न छलफलहरूमा गर्दै आएको कुरा जुन लघु घरेलु र साना उद्यमीको लागि चाहिँ एक्जिम कोड को जुन धरौटी 3 लाख रुपियाँ राख्ने अनिवार्य थियो अनि त्यस पश्चात मात्रै एक्जिम कोड पाइन्थ्यो, त्यो खारेज गरेको छ, एकदमै सकारात्मक कुरा हो। र लघु घरेलु र साना उद्यमीहरू नव उद्यमीहरूको लागि चाहिँ स्टार्टअप जुन कर्जामा 3% ब्याजदरमै दिने, ब्याजदरमा चाहिँ 20 लाखसम्मको चाहिँ लोन दिने भन्ने कुराहरू पनि एकदमै सकारात्मक छ। यसले चाहिँ नव युवाहरू जो उद्यम गर्न चाहन्छ उहाँहरूको लागि चाहिँ ऊर्जा पक्कै पनि थपिन्छ भन्ने हामीलाई विश्वास छ।
के छ भने जुन स्टार्टअप लोनमा पनि महिलाहरूलाई अलिकति छुट बढी छ हैन, त्यसमा पनि पैसा अलिकति बढी छुट्याउनु भएको छ, त्यो पनि राम्रो पोइन्ट छ। अनि जुन यो दर्ताको प्रक्रियामा दर्ता र नवीकरण भन्ने छ, यसमा जुन महिलाको लागि छुट भन्ने कुरा छ, यो एकदम बेस्ट लागेको कुरा, अरू अरू समग्रमा छँदैछ।
यसपालि राज्यले जुन बजेट निकालेको छ, जनतामुखी बजेट निकालेको छ र युवा उद्यमीलाई बढी प्रेरित गर्ने बजेट निकालेको छ। लगभग मैले 3 घन्टाको बजेट पुरै सुनेको छु। यसमा युवा उद्यमीले म केही गर्छु भन्नेले त्यो उसले सरकारले आफ्नो खजाना खोलिदिएको छ। अहिले स्टार्टअप लोन हेर्नुहोस् तपाईँको 3%मा बिना धितोको सरकारले हुन त कार्यक्रम पहिलादेखि नै चालु गरे पनि यसपल्ट झन् त्यसलाई फोकस गरिएको छ। तथा युवाहरूले काम खोज्ने होइन, युवाहरूले काम दिने भन्ने जुन सरकारको नीति छ त्यो अनुरूप नै यसपल्ट बजेट आएको छ। साथै यसपल्ट जनताले पनि प्रत्यक्ष अनुभूति हुने गरी पनि जनता नठगियोस् भन्ने खालको बजेट आएको छ। अब हामी पहिले इन्डियामा सुन्ने गरेको थियौँ कन्ज्युमर कोर्ट भन्ने, तर नेपालमा पहिलोपल्ट पनि उपभोक्ता अदालत खोल्दैछ सातै प्रदेशमा।
केही मात्रामा चाहिँ सकारात्मक पक्ष नै देखेको छु हैन। जस्तै एक्जिम कोडको कुराहरू, 3 लाख रुपियाँ धरौटी राख्नु नपर्ने कुरा, महिला तथा लघु उद्यमीहरूलाई चाहिँ सुरुको 3 वर्षसम्म चाहिँ कर छुट अनि आन्तरिक राजस्वको कर छुटदेखि दर्ता छुट प्रोसेसहरू जुन कुराहरू छ, यो कुराहरू चाहिँ केही सकारात्मक भएको चाहिँ मैले अलिकति यसपालिको बजेट भाषणमा चाहिँ मानेको छु। आर्थिक वृद्धि दर पनि केही पर्सेन्टमा चाहिँ बढेको चाहिँ हिजो बजेट भाषणमा आइरहेको थियो। त्यसैले गर्दा अब चाहिँ केही अलिकति आश लाग्दो चाहिँ देखिएको छ।
अहिले जुन हामी समस्या भोगिरहेछौँ उद्योगी, व्यवसायी, कृषि विभिन्न क्षेत्रहरूमा सबैलाई समेटेर सरकारले लगेको जस्तो लाग्छ। उहाँको भावना सरकारको कि केही गरौँ भनेर अहिलेसम्म जुन भावना थिएन, तर यो चोटि सरकारको भावना अलिकति के गर्नेतिर लागेर सबै क्षेत्रलाई सरकारले खास गरी उद्योग र कृषिलाई पनि एकदमै राम्रो तरिकाबाट अगाडि बढाउने हिसाबले सोचेर विभिन्न किसिमका छुटहरू खास गरी उद्योगीहरूलाई, महिलाहरूलाई लक्षित गरेर विभिन्न किसिमका छुटहरू उद्योगमा ल्याएका छन्।
यो बजेट योपालिको चाहिँ हामी महिला उद्यमी, घरेलु उद्यमीहरूलाई, लघु तथा घरेलु उद्यमीहरूलाई विशेष प्रवर्धन र प्राथमिकता दिएको छ हैन। अनि कृषिलाई पनि धेरै नै प्राथमिकता दिएको छ। अनि एउटा खास कुरा चाहिँ के राम्रो लाग्यो भने औद्योगिक ग्राममा जुन उद्योगहरू गरिन्छ त्यसलाई अब 3 वर्षको भाडा नलिने भन्ने कुराहरू आइरहेछ। यो चाहिँ मलाई अत्यन्त राम्रो लाग्यो।
महिला उद्यमीको क्षेत्रमा पनि महिला उद्यमीहरूले केही गर्नुपर्छ भनेर उहाँहरूले बजेट ल्याउनु भएको रहेछ। अनि यो नयाँ जुन अब महिला उद्यमीहरूले चाहिँ नयाँ उद्योग सुरु गर्दाखेरि चाहिँ उहाँहरूलाई कुनै पनि दर्ता शुल्क नलाग्ने नियम ल्याएको छ। त्यो चाहिँ म एउटा महिला भएकोले गर्दाखेरि चाहिँ मलाई त्यो एकदमै राम्रो लागेको छ।